धनकुटामा साहित्य सृजना र प्रस्तुतिलाई निरन्तरता दिन सुरु गरिएको चियासँग कविता कार्यक्रम पछिल्लो समय सर्जकहरूका लागि नियमित र साझा साहित्यिक मञ्चका रूपमा स्थापित हुँदै गएको छ। कविता, गीत, गजल र मुक्तक लगायतका सृजना प्रस्तुत हुने चियासँग कविताको साहित्यिक मञ्चले सृजनात्मक अभिव्यक्तिलाई प्रोत्साहन मिलेको छ।
धनकुटा 7का घनश्याम बराल औलाली साहित्य सृजना र प्रस्तुतिमा रमाउनुहुन्छ। हरेक साता आयोजना हुने चियासँग कविता कार्यक्रममा शिक्षा सेवाबाट निवृत्त औलाली आफ्नो सृजनाका साथ सहभागी बन्नुहुन्छ। विद्यार्थी दृष्टि श्रेष्ठ पनि विद्यालय समय मिल्दा आफ्ना सृजना प्रस्तुत गर्न कार्यक्रममा पुग्ने गर्नुभएको छ। चियासँग कविता कार्यक्रम विद्यार्थी, युवा, स्थापित सर्जक र पेसा निवृत्त व्यक्तिहरूका लागि साझा साहित्यिक थलो बनेको छ।
के हो देश समृद्ध बन्छ कसरी, केही छैन चिन्ता त्यता, खाली बग्दछ स्वर्ण झैँ जल यता, सुक्खा छ खेती उता।
मेरो सास अब अरूको आदेशमा होइन, मेरो जीवन मेरो निर्णयमा चल्छ। मलाई चुप लगाउने आवाजहरू थिए, मलाई चुप लगाउने आवाजहरू थिए, मेरो पखेटा काट्ने हातहरू थिए, मेरो पखेटा काट्ने हातहरू थिए। तर आत्मभित्र बलिरहेको आगोले, तर आत्मभित्र बलिरहेको आगोले सबै बन्धनबाट मलाई मुक्त गराइदियो।
फेरि पनि छोरी नै जन्मने थाहा पाएर यो समाजका क्रूर नङ्ग्राहरूले आमालाई जबरजस्ती कोचिदिएपछि अबोर्सन ट्याब्लेट पाठेघरमै युद्ध जितेर आएकी हो। कतै चुडेर, कतै चुसेर, कतै चढाएर, कतै पुजेर, जताततै फ्याँकिएको देखेर फुलहरूको यसरी निर्मम हत्या, आफैले राखेकी हो उसले आफ्नो नाम फुलमायाबाट फुलमती फुल।
कार्यक्रमले नयाँ र पुराना सर्जकबीच अनुभव आदान प्रदान, सृजना प्रस्तुति र साहित्यिक बहसको वातावरण तयार पारेको छ। साहित्य प्रेमीहरूका अनुसार यो मञ्चले स्रष्टाका सृजनात्मक अभिव्यक्तिलाई प्रोत्साहन गर्नुका साथै समालोचनात्मक बहसको संस्कार विकास गर्न मद्दत गरेको छ।
मञ्च नपाइरहेकाहरूलाई मञ्च उपलब्ध भएको छ, पहिलो कुरा। दोस्रो कुरा, अलि रिटायर्ड लाइफ बिताइरहेको र साहित्यमा रुचि राख्ने र लेखिरहेका कहिलेकाहीँ मात्रै मञ्चमा आइरहनेलाई पनि नियमित मञ्च उपलब्ध गराएको छ। र सिर्जना गर्नुपर्छ भन्ने मान्छेहरूलाई, कविहरूलाई, सृजनशील मनहरूलाई यसले नयाँ ऊर्जा थपेको छ।
हामीले चियासँग कवितालाई चाहिँ कविताको कार्यक्रम राखिए पनि त्यहाँ कविता पनि वाचन गर्नुहुन्छ, गजल वाचन गर्नुहुन्छ, मुक्तक पनि वाचन गर्नुहुन्छ र गीत सङ्गीत पनि त्यहाँ प्रस्तुत गर्नुहुन्छ। यसको उद्देश्य चाहिँ चियासँग कविता भन्ने बित्तिकै कविता मात्रै हुनुपर्थ्यो भन्ने पनि हो, तर कस्तो भने एउटा कार्यक्रमलाई अलिक राम्रो र व्यवस्थित, अलिक त्यहाँ आउने मान्छेहरूलाई अलिक मनोरञ्जन पनि पूर्ण होस् भन्ने किसिमले नै यसमा गीत सङ्गीत पनि जोडिएको छ, गजल मुक्तकहरू पनि जोडिने गरेका छौँ।
धनकुटा बस पार्कमा रहेको पत्रकार महासंघमा आयोजना हुने चियासँग कविता कार्यक्रमले आफ्नो पहिलो वार्षिक उत्सव मनाएको छ। उत्सव मनाउन विभिन्न साहित्य स्रष्टासँगै नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राई धनकुटा पुग्नु भएको थियो। साहित्य प्रेमीहरूको सक्रियतामा सुरु गरिएको चियासँग कविता कार्यक्रमले स्थानीय साहित्यिक गतिविधिलाई जीवन्त र नयाँ ऊर्जावान बनाइरहेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।